सँग साम्राज्ञी राज्यलक्ष्मीले काम गर्न नचाहेकी हुन् या नजुरेको भन्ने चर्चा चलचित्र क्षेत्र र सञ्चार माध्यममा भइरहँदा यतिबेला साम्राज्ञीको पुष्पल खड्कासँग नयाँ फिल्ममा जोडी बाँधिने पक्का भएको छ। यसअघि फिल्म मङ्गलममा पुष्पलसँग साम्राज्ञीले केमियो भूमिका गरेकी थिइन्। अब भने मङ्गलम निर्देशक नवल नेपालले निर्देशन गर्न लागेको नयाँ फिल्ममा साम्राज्ञी र पुष्पलले अभिनय गर्ने पक्का भएको छ। निर्देशक नवल नेपाल पारिवारिक फिल्म बनाउन माहिर मानिन्छन्। अनटाइटल राखिएको फिल्मलाई निर्मात्री पूनम गौतमले निर्माण गर्न लागेकी हुन्। माघ अन्तिम साताबाट फ्लोरमा जाने बताइएको अनटाइटल प्रोजेक्ट लामो समयदेखि चर्चामा छ। फिल्ममा अभिनेता पुष्पल खड्का र बेलायतले भिसा रिजेक्ट गरेपछि लिलिबिलीमा प्रदीप खड्कासँग रोमान्स गर्न नपाएकी रेबिका गुरुङ अनुबन्धित भइसकेकी छिन्। अभिनेत्री दीपिका प्रसाई पनि यस फिल्ममा भित्रिएको चर्चा बजारमा थियो, तर यतिबेला दीपिका प्रसाई निकै व्यस्त भएका कारण उनको ठाउँमा अहिलेकी हट केक साम्राज्ञी रिप्लेस भएकी छिन्। हालै निर्माता र निर्मात्रीबीच कागजी सम्झौता पनि भइसकेको छ। त्रिकोणात्मक प्रेमकथामा आधारित बन्ने यस फिल्मको लागि 15 लाख पारिश्रमिकमा अनुबन्धित भएकी छिन् साम्राज्ञी। निर्माण टिमले साम्राज्ञीलाई केही समय अघिदेखि नै स्क्रिप्टसहित प्रस्ताव राखेको थियो। साम्राज्ञीले स्क्रिप्ट अध्ययन गरिसकेपछि पनि तत्काल काम गर्ने वा नगर्ने निर्णय भने दिइसकेकी थिएनन्। साम्राज्ञीको माग र निर्माण टिमको प्रस्ताव मिलेपछि साम्राज्ञीले फिल्ममा काम गर्न लागि बुझिएको छ। फिल्म मङ्गलमबाट अभिनयमा चर्चा कमाएका नायक पुष्पल खड्कासँग साम्राज्ञीले पूर्ण रूपमा स्क्रिन सेयर गर्न लागेकी हुन्। फिल्ममा अन्य कलाकारहरू र प्राविधिकहरू को को रहनेछन् यसको बारेमा निर्माण टिमले जानकारी गराएको छैन। आगामी माघको अन्तिम साताबाट फ्लोरमा जाने यस फिल्मलाई 2076 सालमा प्रदर्शन गर्ने बताइएको छ। नायिका साम्राज्ञीले पहिलो फिल्म ड्रिम्सबाट अनमोल केसीदेखि पछिल्लो फिल्म इन्टु मिन्टु लन्डनमा धीरज मगरसम्म स्क्रिन सेयर गर्दा उनले कुनै पनि नायक दोहोऱ्याएकी छैनन्। उनले हरेक फिल्ममा फरक फरक नायकसँग काम गर्दै आइरहेकी छिन्।